नमस्कार सबैजनालाई, स्वागत छ सबलाई सन्जु ट्रेडमा। आज मार्च 24 र आज मार्च 24 मा चाहिँ हामी मार्केटमा अलमोस्ट 24 पोइन्टको राइज चाहिँ देखेको छौँ है। एउटा लगभग राम्रो राइज नै मान्न सकिन्छ। भोल्युमको केही तरिकाको डाइल्युसन चाहिँ देखिरहेको छ है। भोल्युम जुन तरिकाले यो लेभलहरूमा सस्टेन हुनको लागि जति भोल्युमहरू चाहिन पर्ने थियो त्यति भोल्युमहरू चाहिँ आइरहेको छैन र त्यसको रिजनहरू पनि छ है। रिजनहरू कुराहरू चाहिँ एकछिन चार्टको एनालिसिस गर्दा चाहिँ गरौँ ल। र आज 24 पोइन्टको गेनहरू हुँदामा अलिकति ठुलो रोल चाहिँ बीबीसीले नै खेलेको छ है। बीबीसी लगभग लास्ट मिनटमा सर्किट लगाएको छ बीबीसीलाई। अरू दुई तिनवटा स्टकहरूको सर्किटहरूको चाहिँ कुरा नगरौँ है, त्यस्तो धेरै इम्प्याक्टफुल चाहिँ हुँदैन। बट बीबीसीको सर्किट एकदम इम्प्याक्टफुल, अलमोस्ट 10 देखि 12 पोइन्टको एउटा स्पाइक चाहिँ बीबीसीले दिएको छ है। बट बीबीसीको लास्टमा सर्किट म्यानिपुलेसन नभएको भए पनि एउटा राम्रो पोइन्टको ग्रोथ चाहिँ थियो है। अलमोस्ट डबल डिजिटको एउटा ग्रोथ, 10-12 पोइन्टको ग्रोथहरू चाहिँ मार्केटले स्टिल पनि दिन्थ्यो, त्यो चाहिँ राम्रो कुरा है। इनिसियल फेजहरूमा आज इन्ट्राडेको कुराहरू गर्छ भनेपछि केही स्ट्रगल चाहिँ आज हामीले दिनभरि चाहिँ देख्यो है। मार्केटहरूमा अलिकति स्ट्रगल चाहिँ गरेको नै हो मार्केट, के लोवर प्राइसहरूमा आउने, फेरि सेलरहरू चाहिँ खासै चाहिँ देखिरहेको छैन है। डिटेल कुरा अहिले चार्टमा नै गरौँला है। सेक्टर वाइज कुराहरू गर्छौँ भनेपछि आज ब्याङ्किङ इन्डेक्सहरू इनिसियल फेजहरूमा अलिकति बढी स्ट्रगल गरेको थियो है यो लेभलहरूतिर, बट लेट फेजहरूमा एउटा राम्रो रिकभरीहरू चाहिँ दियो है। डेभलपमेन्ट ब्याङ्कहरूमा एउटा राम्रो ग्रोथ नै मान्न सकिन्छ, फाइनेन्समा एउटा राम्रो ग्रोथ नै मान्न सकिन्छ है आज। डेभलपमेन्ट ब्याङ्कको अब यो एसएबिबिएलले गर्दा पनि अलिकति स्पाइक बढी चाहिँ हुन्छ है, जति बढेको थियो त्योभन्दा अलिकति बढी स्पाइक एसएबिबिएलको अबको यो प्राइसमा चाहिँ मार्केट क्यापिटलाइजेसन अलिकति बढी भइसकेको हुनाले सो डेभलपमेन्ट ब्याङ्कमा अलिकति इम्प्याक्ट चाहिँ परिदिन्छ। हाइड्रो पावर सेक्टर आजको एउटा लिडर सेक्टर भनेको हाइड्रो पावर सेक्टरहरू भएको चाहिँ छ। भोल्युममा फेरि पनि यो डाइल्युसन चाहिँ देखेको छ है। 4000को लेभल चाहिँ आज ब्रेक गरेको छ, एकदम ठुलो माइलस्टोन है। Almost all time high, almost all time high त के भन्ने, अल टाइम हाई नै ब्रेक गरेको छ। एउटा क्लियर ब्रेकआउट चाहिँ आज दिएको चाहिँ छ। विक फर्मेसन चाहिँ भएको छ है हायर लेभलहरूमा, त्यो विक फर्मेसन नभएको भए अझ बेटर चाहिँ हुन्थ्यो, बट गुड थिङ चाहिँ हो है। विक नभएको भए अझ बेस्ट, बट आजको यो ब्रेक एकदम राम्रो कुरा चाहिँ हो। अरूमा चाहिँ हामीले त्यस्तो ठुलो चेन्जेसहरू चाहिँ देख्दैनौँ है। हाइड्रो पावर डेभलपमेन्ट ब्याङ्कहरूमा ठिक ठिकको चेन्ज र कमर्सियल ब्याङ्कहरू चाहिँ घट्यो, कमर्सियल ब्याङ्क पछि गएर रिकभरी राम्रो भएको हुनाले चाहिँ एउटा राम्रो चेन्ज है, त्यसरी चाहिँ लिन सक्यो। अरूमा नोटिसेबल चेन्जेसहरू खासै भएन। ट्रेडिङमा चाहिँ अब बीबीसी कुराहरू चाहिँ भइसक्यो। सो हामी चाहिँ चार्टतिर जाउँ है केही ढिलो नगरेर। र यदि कोहीले हाम्रो भिडियो फर्स्ट टाइम हेरिराख्नु भएको छ भने चाहिँ हामीले भिडियोमा गएको दिनहरूमा हाम्रो प्लानहरू के थियो, मार्केटहरूमा पोजिसनहरू के थियो, आउने दिनहरूमा हामीले कुन प्लानमा चाहिँ बस्ने, हिजोको मार्केटहरूले के प्लानमा बसेको थियौँ र आजको मार्केट हेरेर हामीले के प्लानहरू चेन्ज गर्छौँ कि नै भन्ने यो थिममा चाहिँ हामीले भिडियोहरू बनाइरहेको हुन्छौँ है। सो स्टार्ट गरौँ। हाम्रो अहिलेसम्मको प्लान के छ? स्टिल बाई है, अलिकति रिस्कियर जोनमा छ, सबैलाई थाहा छ है, मैले भनिराख्नु पर्दैन, सबै भ्युवर्सहरूलाई थाहा छ। अब यो अलमोस्ट 3000 लेभलहरू टच गरिसक्न लागेको भएको हुनाले चाहिँ अलिकति रिस्कियर साइडमा चाहिँ छ मार्केट है, अलिकति रिस्की छ। धेरैचोटि यो लेभलमा गएर घटेको मार्केट योचोटि पनि फेरि घट्छ कि भन्ने चान्सेसहरू जहिले पनि भइरहेको छ। रिस्कियर जोनमा छ भनिराख्नु परेन। बट हाम्रो के छ प्लान, बाई गरेको स्टकहरू जुन यता पोजिसनहरू लिएको स्टकहरू पनि हामीले मार्केट नराम्रो नदेखिँदासम्म चाहिँ होल्ड गरौँ है। मार्केट जुन दिन नराम्रो देखिन्छ त्यो दिन चाहिँ बेचौँला। अब त्यो नराम्रो जहाँ गएर देखिन्छ त्यहाँ गएर चाहिँ बेच्ने भन्ने कुराहरू चाहिँ छ है। अब यहीँ 3000लाई ब्रेक नै गर्छ है, अब अझ माथितिर जान्छ भने माथिको लेभलहरू ट्रेल गर्दै जाने र माथि जहाँसम्म राम्रो देखिन्छ मार्केटहरू त्यहाँसम्म चाहिँ होल्ड गर्ने र मार्केट नै नराम्रो, मार्केट नै घट्ने नदेखिँदासम्म चाहिँ पोजिसनहरू होल्ड गरिराख्ने नै प्लान हो है। स्टिल आजसम्म सबै स्टकहरू होल्ड नै जान्छ है। अझ यो तरिकाको रेन्जहरूमा चाहिँ कुनै स्टकहरू एकदमै बाईलाई एकदम कन्ट्रोल वेमा चाहिँ बाई गर्नुपर्छ। अहिलेको टाइममा बाई नगर्दा पनि ठिक है, गुड डिसिसन नै हो। बट बाई गर्नु छ भने एकदम कन्ट्रोल्ड वेले है, एकदम स्ट्रिक्ट स्टप लस राखेर अरू धेरै नबढेको स्टकहरू है, अझ पोटेन्सियलहरू देखिरहेको स्टकहरू, खासै यो मार्केटको मुभहरूमा पार्टिसिपेट नगरेको स्टकहरू त्यो जुन छ त्यस्तो स्टकहरू लोवर साइड बसेको सेक्टर स्टकहरूमा चाहिँ जान सक्यो कि है, त्योमा चाहिँ बाई पोजिसनहरू लिन सक्यो। बट मेजोरिटी एकदमै बढेको, एकदमै स्पाइक है, एकदमै अल टाइम हाईको रेजिस्टेन्सहरूतिर फेस गरिरहेको स्टकहरूमा चाहिँ जान अलिकति रिस्की चाहिँ हुन्छ है। त्यस्तोमा चाहिँ अलिकति कन्ट्रोल वेमा बाई चाहिँ कन्ट्रोल वेमा बस्ने है, बाई गर्ने भन्दा पनि। सो त्यही नै हो प्लान। राम्रो अपर्च्युनिटी देखिन्छ यतातिर लिन सक्यो है अझै पनि, तर त्यो आफ्नो तपाईँको स्किलमा गयो इन्डेक्स पर्सपेक्टिभले चाहिँ अलिकति रिस्की साइडहरूमा छ। तर हाम्रो के छ बाई यतातिर आएर खासै ठुलो पोजिसनहरू अन नगर्ने, यही जुन गएको दिनहरूमा बाई पोजिसनहरू लिएको छ त्यसलाई चाहिँ ट्रेल गर्दै जाने है, त्यही हो। स्टिल नराम्रो भएको छैन है, आज प्लानहरूमा केही चेन्जेसहरू छैन है, हायर लेभलहरू झन् टेस्ट गरिरहेको छ मार्केटहरूले। होला कि आजको यो राइजले त्यस्तो पोर्टफोलियोमा एउटा ठुलो गेनहरू चाहिँ नदेखिरहेको होला है। मेजोरिटीहरूको राम्रो स्टकहरू अपी एसएचएल जस्तो स्टकहरू राखेको भए चाहिँ राम्रो पनि देखिरहेको होला।
बट मेजोरिटीहरूको चाहिँ आज पोर्टफोलियोमा ग्रोथ त्यस्तो नराम्रो, त्यस्तो राम्रो देखेको चाहिँ छैन होला है। सो तर त्योभन्दा पनि बेचिहाल्ने भन्ने चाहिँ होइन, बढ्न बन्द भइसक्यो भनेर बेच्ने चाहिँ होइन। मार्केटले नि एउटा क्लियर इन्डिकेसन, एउटा सेल साइड दियो भने चाहिँ बल्ल बेच्ने है। स्टिल नराम्रो भएको छैन, स्टिल एउटा केही पोजिटिभमा नै बसेको छ। यो जुन अस्ति जुन यो बाई साइड अलिकति सिग्नल गरेको दिनदेखि आजसम्म हामी कुनै पनि पोइन्ट एउटा नेगेटिभमा क्लोज चाहिँ भएको छैन है। यो दिन अहिले रेडमा चाहिँ क्लोजिङ भएको छ, बट त्यो नेगेटिभ चाहिँ होइन है, हिजो केही मार्केट पोजिटिभमा नै भएको छ। कुनै दिन पनि मार्केटहरू घटेको छैन है, हरेक दिन कन्जिक्युटिभ ग्रिन नै, कन्जिक्युटिभ गेन नै भइरहेको छ मार्केटले। सो बेच्न हजार चाहिँ स्टिल पनि गर्नु पर्दैन है, पोजिसनहरूलाई चाहिँ होल्ड गर्नु है। अब क्लियर एउटा सेल इन्डिकेसन नदेखिँदासम्म चाहिँ बाई पोजिसनहरू होल्ड र भोल्युमले चाहिँ मेन अहिले की रोल खेलिरहेको चाहिँ भोल्युम है। भोल्युम चाहिँ त्यस्तो साथ दिने भोल्युम आइरहेको चाहिँ छैन है। यो लेभलहरूमा, यो लेभललाई ब्रेक गर्न है, यो लेभलहरूमा एउटा केही प्राइसहरू सस्टेन गराउनको लागि हामीलाई जेनरल जति भोल्युमहरू चाहिन्थ्यो त्यति भोल्युम चाहिँ आइरहेको छैन अहिले सिम्पली भन्नुपर्दा। सो भोल्युमको कुराहरूमा चाहिँ अलिकति डर चाहिँ लागिरहेको है, अलिकति सस्पिसियस भइरहेको चाहिँ हो र त्यसको रिजन पनि छ है। अब अलि पोलिटिकल्ली बढी नै ड्रिभन हुन्छ हाम्रो अब नेप्से है, हाम्रो मार्केटहरू। सो अब हाम्रो 12-13 गते होइन, त्यो शपथहरू ल्याउने, अब त्यो संसदहरूको जुन पोलिटिकल चेन्जेसहरू जुन ठुल्ठुलो भयो त्यसको रिजल्टहरू आउने दिन है, त्यसलाई एउटा भ्यालिडिटी पाउने दिन चाहिँ अब 12-13 गते हुनेवाला छ। सो त्यसलाई पर्खेर है, त्यसको एउटा रिजनले गर्दा पनि मार्केटमा अहिले एउटा एग्रेसिभली नगइरहेको, किन्नेले किनिसकेको है, अब नयाँ एन्ट्री यो लेभलहरूमा गर्नको लागि चाहिँ फेरि पनि नयाँ एउटा बहानाहरू खोजिरहेको है, नयाँ रिजनहरू चाहिरहेको या कोहीले बेचेर बसेकोले के करेक्सनहरू वेट गरिरहेको है, त्यस्तो त्यो फेजमा चाहिँ छ धेरै मान्छेहरू है। या एउटा बाई गर्ने एउटा नयाँ केही रिजनहरू चाहिरहेको छ, केही रिट्रेसमेन्टहरूको चाहिँ वेट गरिरहेको छ। सो त्यसले गर्दा त्यस्तो ठुलो भोल्युमहरू चाहिँ आइरहेको छैन है। मेन प्रब्लम भनेको अहिले भोल्युमको हो। सो आउने दिनहरूमा बायरहरू कन्फिडेन्स अलिकति बुस्टअप गर्ने तरिकाको केही इभेन्टहरू चाहिँ चाहियो हामीलाई है, भोलि पर्सि अब यो लेभलहरूमा सस्टेन गराउनको लागि। सो त्यस्तो इभेन्टहरू चाहिँ आउने दिनमा आउनेवाला पनि छ है। यो 12-13 गते केही बायरहरूको एउटा कन्फिडेन्स बुस्ट गर्ने है, एउटा बाइङ साइड बुस्ट गर्ने तरिकाको इभेन्टहरू धेरै नजिक पनि छ। सो त्यसले गर्दा त्यो इभेन्टलाई पर्खिँदै पनि एउटा प्राइसहरू यो लेभलमा सस्टेन हुनसक्छ र त्यो इभेन्ट अलिकति फेभरेबल भयो भनेपछि मार्केटले एउटा छुट्टै लयहरू पक्र्न पनि सक्छ है। सो त्यसको पोसिबिलिटी छ। त्यसले गर्दा भोल्युमहरू चाहिँ यतातिर एकदम डाइल्युट भइरहेको छ है। भोलि आज एउटा राम्रो क्यान्डल बनेको छ है। भोलि हाम्रो इनिसियल फेजहरूमा बिबिसीको म्यानिपुलेसनले गर्दा 8-10 पोइन्ट 12 पोइन्टसम्मको ड्रपहरू चाहिँ देख्न सक्यो है। बिबिसीले आफूलाई न्युट्रलाइज गर्नको लागि मात्रै। त्यो पछि फेरि पनि हामीले यही लेभलमा आइदर सस्टेन हुने है, त्यस्तो ठुलो एकैचोटि ठुलो फलहरू आउने एक्सपेक्ट चाहिँ अलिकति गरिरहेको चाहिँ छैन मैले है, ठुलो फलहरू एक्सपेक्ट गरिरहेको छैन। बट यो लेभलहरूमा चाहिँ अलि तलमाथि तलमाथि गर्दै यो लेभलहरूमा चाहिँ सस्टेन हुने है। चल्ने स्टकहरू चाहिँ केही लिमिटेड स्टकहरू चाहिँ चल्ने, तर अरू अरू स्टकहरूलाई चाहिँ इन्डेक्सलाई सस्टेन गराउँदै यतातिर केही टाइम बिताइदिनु र अन्टिल अनलेस एउटा केही एउटा बायर्सहरूको कन्फिडेन्स बुस्ट गर्ने, एउटा बायरहरू भित्राउने तरिकाको केही एउटा क्लियर इभेन्टहरू हुँदैन है, तबसम्म चाहिँ मार्केट यतै होल्ड गर्ने र त्यो इभेन्टहरू आउन अलिकति ढिलो भयो या पर्खेको इभेन्टहरूले चाहिँ त्यस्तो बायर्सहरूलाई खुसी बनाएन भनेपछि चाहिँ त्यही लेभलहरूदेखि नै केही तरिकाको करेक्सनहरू चाहिँ आउने। सिम्पली अहिले अलिकति एक्सटर्नल फ्याक्टरहरूमा चाहिँ बढी इन्फ्लुएन्स चाहिँ भइरहेको छ मार्केट है। सो ट्रेल गर्दै चाहिँ जाने है, सिम्पली भन्नुपर्दा राम्रो देखिरहेको छ। भोलि पनि केही गेनमा बस्छ, केही ग्रिन नै भएर बस्छ, बढेर बस्छ भने भोलि पनि पोजिसनहरू होल्ड है, सबै बेच्नु परेन। र कुनै दिन अलिकति ठुलो क्यान्डलहरू मिनिमममा नै करस्पोन्डिङ क्यान्डलको लोहरू ब्रेक गर्ने तरिकाको अलिकति म्यासिभ सेलअफहरू आउने तरिकाको दिनहरू जस्तो भयो भनेपछि त्यो दिन बल्ल प्रफिट बुकहरू चाहिँ गर्ने, एक्जिटहरू चाहिँ गर्ने प्लान चाहिँ छ। अहिले आत्तिनु चाहिँ पर्दैन। फेरि पनि भने है मैले, सेल साइड क्लियर इन्डिकेसन नदिएसम्म हामीले बाई पोजिसनहरू, आफ्नो बाई गरेको पोजिसनहरू पोर्टफोलियोमा भएको स्टकहरू चाहिँ होल्ड नै गर्छौँ है। हामी सेक्टर वाइज अलिकति हेरौँ है, अनि त्यो पछि उता त हामीलाई खासै धेरै भन्नुपर्ने कुराहरू चाहिँ छैन। त्यही नै आज एकचोटि इन्डिकेटर वाइजहरू हेरौँ है, के भनिरहेको छ। आरएसआई कतिमा गएको छ? आरएसआईहरूमा त स्लाइट डाइभर्जेन्सहरू क्रिएट हुन आउन लाग्छ जस्तो, बट यो यहीलाई नै नेक्स्ट हाईहरू भ्यालिड नगर्दासम्म चाहिँ अब यो डाइभर्जेन्सहरू क्लियर मान्न चाहिँ सकिँदैन। डाइभर्जेन्स चाहिँ डाइभर्जेन्सै हो यहाँ अफकोर्स, बट यो हाईहरू अझ कुदेर गयो भने चाहिँ डाइभर्जेन्सहरू अलिकति माथि माथि जाने चाहिँ हो। डाइभर्जेन्स चाहिँ इन्भ्यालिड हुन्छ, बट विकनेस चाहिँ यो मुभको कम्पेरिजनमा यो मुभमा अलिकति कम विक, कम स्ट्रेन्थ छ भनेर चाहिँ इन्डिकेट गरिरहेको चाहिँ छ आरएसआईले। अब यतिबाट ड्रप गर्न सुरु गर्ने हो भनेपछि ठ्याक्क फेरि के हुन्छ, एउटा लोवर हाई कन्फर्मेसन चाहिँ हुन्छ डाइभर्जेन्सहरू देखिने तरिकाले। सो त्यो सुरु भइसकेको चाहिँ छैन स्टिल है।
बोलिन्जर ब्यान्डले स्टिल यो माथिकोलाई पनि टच गर्दै नै कुदिरहेको छ, which is good thing है, राम्रो कुरा नै हो। र ग्यापहरू बढिराख्नु भनेको नि राम्रो नै कुरा हो। सो बोलिन्जर ब्यान्डले त्यस्तो धेरै सेल अफ इन्डिकेसन दिएको पनि छैन है, ठिक छ है। त्यस्तो धेरै एउटा डिसिसन मेकिङ टाइपको बोलिन्जर ब्यान्डले केही दिएको चाहिँ छैन। म्याकडीले के दिएको छ? म्याकडीमा चाहिँ क्लियर स्टिल स्ट्रेन्थ एकदम राम्रो छ। म्याकडीले चाहिँ एकदमै यो क्यान्डल फ्लक्चुएसनहरूलाई चाहिँ एकदमै फलो गर्छ है। सो क्यान्डलहरू जबसम्म यस्तो ग्रिनहरू कन्जिक्युटिभ ग्रिन क्यान्डलहरू बनिरहेको छ तबसम्म म्याकडी अलिकति पनि हच्कचान्न कि है, केही तरिकाको अलिकति पनि विक हुने त्यो तरिकाको कुनै पनि इन्डिकेसनहरू चाहिँ दिँदैन है। जब अब क्यान्डलहरू नै श्रिङ्क हुन सुरु गर्यो भने बल्ल म्याकडीहरूमा पनि केही चेन्जेसहरू चाहिँ आउन सुरु गर्छ। जस्तै यहीँसम्म पनि है, यो यही दिनसम्म मार्केटहरू बढिरहेको हो भने त कन्जिक्युटिभ ग्रिन क्यान्डलहरू बनेर है मार्केटहरू पोजिटिभ भएर सो त्यतिखेरसम्म कम्प्लिट त्यो मात्रै पुस मात्रै है, कम्प्लिट बाई भ्यालिडहरू गर्दै एउटा स्ट्रेन्थ देखाउँदै बसिरहेको थियो। र जब रेड क्यान्डलहरू बन्न सुरु भयो है, सानो सानो क्यान्डलहरू बन्न सुरु भयो, तबबाट म्याकडीहरू पनि विकनेसहरू देखिँदै देखिँदै चाहिँ गयो है। सो सेम यता नि त्यही नै हो है। पिभोट पोइन्टको हाम्रो पोइन्ट्सहरू कता कता छ अहिले, ट्याक्कै R5लाई कुदेर पिभोट पोइन्टले त एक्सट्रिम पोइन्टहरू अचिभ गरेको छ है। यो चाहिँ त गेट पिभोट पोइन्टले त एक्सट्रिम पोइन्टहरू अचिभ गर्यो, योभन्दा माथि त पोइन्टै छैन। R5लाई नै ब्रेक गरेको छ, गुड थिङ है। पोजिसनल होल्ड प्राइस एक्सन वाइज बढी फलो चाहिँ गर्नु है। म चाहिँ इन्डिकेटर वाइजहरू तिनीहरू भन्दा पनि है धेरै कम्प्लिकेटहरू नबनाएर म चाहिँ क्लियर प्राइस एक्सन र भोल्युमहरूलाई मात्रै फलो चाहिँ गर्छु है। क्यान्डल फ्लक्चुएसन र त्यसमा आएको भोल्युम है, मेजर प्राइस एक्सनलाई बढी फोकस भएर आफ्नो पोजिसनहरू चाहिँ लिन्छु। र हामी चाहिँ के गरौँ, हामी युट्युब सेक्सनतिर चाहिँ जाउँ है। हिजो पनि बाई गरेको भन्ने अलिक कुरा गरेको थिएँ है मैले। हिजो त्यो बाई गरेको स्टकहरू नि अब आज बेच्ने चाहिँ कुरै हुँदैन, सबै होल्ड। यतातिर किनेको, यता कमर्सियल ब्याङ्कहरू पनि सबै होल्ड है, यो दिन किनेको स्टकहरू पनि सबै होल्ड, कम्प्लिट होल्ड छ। यतातिर बाहिर गरेको बेच्नको लागि खोजिरहेको हो मार्केट, तर मार्केटले अझै बेच भनेको चाहिँ छैन। जबसम्म बेच भन्दैन तबसम्म चाहिँ पोजिसनहरू होल्ड नै जान्छ। र हामी युट्युब सेक्सनतिर जाउँ। हाम्रो कोहीले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन स्टिल भनेपछि हाम्रो च्यानल प्लिज सब्सक्राइब है, भिडियो लाइक गर्नुभएको छैन भनेपछि भिडियो लाइक पनि गर्नु। हाम्रो डिस्कर्ड सर्भर जोइन गर्न सक्नुहुन्छ है, फ्री एक्सेस चाहिँ पाउनुहुन्छ। र हजुर हामीसँग बसेर हाम्रै म्यानेजमेन्टमा हाम्रै टिमहरूसँग बसेर चाहिँ हाम्रै गाइडेन्सहरूमा मार्केटहरूमा चाहिँ पोजिसनहरू लिन खोज्ने है, हाम्रै गाइडेन्समा बस्न खोजिराख्नु भएको छ या चाहनुहुन्छ भने चाहिँ यो नम्बरमा हाम्रो टिमलाई टेक्स्ट चाहिँ गर्न सक्नुहुन्छ है। यदि स्लटहरू खाली छ भनेपछि जोइन हुन चाहिँ सक्नुहुन्छ है। सो स्लट खाली छ कि नै भनेर यो नम्बरमा वाट्सएपमा टेक्स्ट चाहिँ गर्न सक्नुहुन्छ है टिमलाई। कमेन्ट सेक्सनतिर चाहिँ जाउँ है। कति धेरै पैसा हो जहिले किनेको किने गरेको भन्नुहुन्छ, त्यस्तो किनेको किने होइन, कति धेरै त्यस्तो धेरै पैसा भएको नै होइन फेरि है। जे अलि अलिअलि चाहिँ किनिरहेको छ यतातिर। मार्केट नराम्रो नहुँदासम्म त किन्ने नै हो नि, यस्तो हाइली भोलाटाइल भइरहेको मार्केटहरूमा ट्रेडरहरूलाई चाहिने नै यही ट्रेन्ड हो है, खेल्ने नै यही ट्रेन्डमा, यस्तो यस्तो ठुल्ठुलो यस्तो ट्रेन्डहरूमा खेल्नै सकिँदैन है, खेल्ने नै यही ट्रेन्डमा हो। सो यस्तोमै त हो पार्टिसिपेट गर्ने, अपर्च्युनिटीहरू खोज्ने, अपर्च्युनिटी भेटाउँछ भने ज्याप्प जम्प इन गर्ने। अनि यस्तो ट्रेन्डहरूमा एउटा स्टप लसहरू हिट हुनुभन्दा प्रफिट टार्गेटहरू हिट हुने चान्सेस पनि एकदमै हाई हुन्छ है। सो त्यही हो, पोजिसनहरू चाहिँ लिने, अपर्च्युनिटी देखिन्छ भने त यस्तो अप ट्रेन्डहरूमा चाहिँ पोजिसनहरू चाहिँ लिने हो, तर स्टप लसहरूलाई चाहिँ मोनिटर गर्ने। र यस्तो एक्सेसिभ पुसहरू दिइरहेको बेला चाहिँ हरेक दिनको भ्यालु हुन्छ है। सो टाइमिङ पनि एकदमै की रोल खेल्छ है। तपाईँले यो दिन किन्ने र यो दिन एउटै प्राइसमा किन्ने र यो दिन एउटै प्राइसमा किन्ने धेरै फरक पर्छ। यही रेड क्यान्डलको दिन एउटा प्राइसमा किन्ने र यही यो ग्रिन क्यान्डलको दिन एउटै प्राइसमा किन्ने एकदम फरक पर्छ है। यो दिनको तपाईँले यहीको टपमा बेच्नु पाउनुहुन्छ भनेपछि यो दिन किनेको क्यान्डलहरू तपाईँले बेच्नै पाउनुहुँदैन है। यही दिनै लोमा गइहाल्छ, अलिकति लसमा जाने बित्तिकै बेच्न मन लाग्दैन, यो दिन पनि तल झर्छ, झन् बेच्न मन लाग्दैन, झरेको झरी। सो यही दिन यो दिन सेम प्राइसमा किन्ने र यो दिन सेम प्राइसमा किन्नेमा एकदम जमिन आसमानको फरक हुन्छ है। अनि यो दिन किनेको मान्छेहरूले प्रफिट बुक गर्छ है, थोरै भए पनि प्रफिट बुक गरिहालौँ निस्क्यौँ, किन आएको पैसा गोजीमा राखिहालौँ भन्ने सोच हुन्छ यो रेड क्यान्डलको दिन। तर यो ग्रिन क्यान्डलमा किन्ने दिन चाहिँ लस पनि के बुक गर्ने भन्दा भन्दै यहाँसम्म लस चाहिँ खान्छ। सो अलिक यस्तो क्विक मोमेन्टमहरू दिइरहेको बेला टाइमिङ एकदम इम्पोर्टेन्ट है। मार्केटहरूमा जति सक्यो छिटो खातामा आओस्, खातामा आउँदासम्म चाहिँ मार्केट जसरी पनि सस्टेन होस् भन्ने तरिकाको त्यो प्लानले चाहिँ खेल्नुपर्छ हजुर है। ट्रेड लिनुपर्छ, खेल्नुपर्छ भन्दा। नोभेम्बर 25, 26, 27तिरको जस्तै प्याटर्न देखाउँदैछ मार्केटले। नोभेम्बर 25, 26, 27, नोभेम्बर कुनको नोभेम्बर यताको यो भनेको त्यस्तो राम्रो कुरा चाहिँ होइन है। यतातिर आएर मेन कुरा भनेको यतातिर त भोल्युमहरूको स्पाइकहरू भइरहेको छ है। सो त्यस्तो त्यस्तो क्लियर त्यो त गर्न मिल्दैन है, तर अलिकति रिस्केड जोनमा चाहिँ छ सिम्पली भन्नुपर्दा। यता नै अलिकति घटेको छ मार्केटहरू लेटर फेजहरूमा गएर। सो यतातिर नै घट्न सक्छ मार्केटहरू है। यतातिरबाट एउटा ठुलो मुभ माथि हान्नभन्दा एउटा केही करेक्सनहरू लिने चान्सेस बढी चाहिँ छ, त्यो देख्छु। तर मार्केटले देखाइसकेको चाहिँ छैन स्टिल है, करेक्सन लिइहाल्छु भनेको चाहिँ छैन। सो पोजिसनहरू होल्ड, नयाँ पोजिसनहरू एग्रेसिभली नलिने चाहिँ हो है। पिएमएल र एनआरएम नै होल्ड छ, मार्केट 50-70 पोइन्ट बढ्दैन बढ्दैन। त्यो स्टक सिलेक्सन चाहिँ राम्रो हुनुपर्छ। एमएचएल एफएमडिबिएलको एनालिसिस, एफएमडिबिएल होल्ड गर्न सकिन्छ, एमएचएल चाहिँ अलिकति सेल साइड हेर्ने हो कि सर? अझै अपी अझै माथि जाने होला हो कि सेल गर्दा हुन्छ, टार्गेट भनिदिनु। म चाहिँ अलिकति 400सम्मकै टार्गेटहरू देखिरहेको छु है अपीमा। भर्खर आज यत्रो वर्षको अल टाइम हाई ब्रेक गरेको छ है, एडजस्टेड प्राइसहरूमा चाहिँ अल टाइम हाई ब्रेक गरेको छ। म चाहिँ पोजिटिभ छु है अपीमा, एकदम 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 पोजिटिभ छु। अलिकति घट्यो भने पनि किन्छु भन्ने तरिकाले नै बसेको छु म चाहिँ है। त्यही म चाहिँ पोजिटिभ छु, अल टाइम हाई ब्रेक गरिरहेको छ। अलिकति स्ट्रगल गर्न नपर्ने हो है, अलिक स्ट्रगल नगरेर अलिकति फ्लुएन्ट मुभहरू एक दुई दिनको लागि चाहिँ हान्नुपर्ने हो। अल टाइम हाई यति वर्षको अल टाइम हाई ब्रेक गरेको स्टक भएको हुनाले, बट let's see है, जे पनि हुनसक्यो। फेरि इनकेस घट्छ भने चाहिँ यही 340को लेभलहरू भने फेरि किन्ने नै हुन्छ। केही राइजहरूको एउटा एकदम राम्रो पोसिबिलिटी चाहिँ देखिरहेको छु। आज अपी र एसएचएल लास्ट मिनटमा किन किन्न लाग्दा मिस भयो? अपी र एसएचएलको भोलि बाई गर्दा कस्तो लाग्छ? सस्तोमा पाउनुहुन्छ भने किन्नु है। मलाई त दुइटै मनपर्ने स्टक हो है, अपी पनि एसएचएल पनि। एसएचएल त झन् अब जहिलेदेखि मेरो यो युट्युब च्यानल छ त्यहिलेदेखि नै भनिरहेको स्टक होला सकेसम्म। बन्दीपुर 592को डब्लुसी छ, त्यही स्टप लसहरू क्लियर छ है बन्दीपुरमा, त्यही स्टप लस हिट हुन्छ भने चाहिँ निस्किन। यही जुन रेन्जहरू छ त्यसैको यो 920को स्टप लस अनि तल जान्छ भने चाहिँ exit regular watching. Thank you. Edit हजुर किताब SHL 355 IC first target around 380 to 400। हजुर प्रिडिक्सन के छ? म नि 420को हेरिरहेको है म चाहिँ। अबको यो हाई ब्रेक गरेपछिको मुभ चाहिँ आज एसएचएलले नै हाई ब्रेक गरेको छ है। अपी एसएचएल अपी है, म कुरा गरिराख्ने स्टकहरू लगभग सबै दुइटैले आज हाई चाहिँ ब्रेक गरेको छ, राम्रो कुरा चाहिँ हो है। एसएचएलले पनि लास्ट हाईहरू ब्रेक गरेको छ, सो राम्रो कुरा चाहिँ हो। किन अगाडि किन लोड भएन? SHL most probably last high break गर्नुपर्ने, 350तिरकै थियो लास्ट हाई। आज हिजो लिएको हो एसएचएल, हिजो अझ थपेको। अब मेरो त बोनसहरू आउन पनि छ है, धेरै छ। अब एसएचएल धेरै टाइमको होल्ड छ, अब धेरै युनिट छ भनेको छ होइन कि त्यस्तो धेरै युनिट चाहिँ छैन। ए हाईहरू अलिकति ब्रेक नगरेको रहेछ है। भोलि let's hope है, भोलि 560 भनेको एउटा न्यू हाई नै हुन्छ अपिको लागि, अरे एसएचएलको लागि। आज पनि ब्रेक गर्थ्यो होला, के भयो के भयो सकेन। हाइड्रो इन्डेक्स एटिएच जाला त सर, अनि अपी पनि एटिएच ब्रेक गर्ला, दुइटै गऱ्यो है, हाइड्रोले पनि गऱ्यो अपीले पनि गऱ्यो। तर एचआरएल लिन मन छ, हुन्छ, सेफ, कम्पेरिटिभली सेफ चाहिँ छ है। अहिलेको पोजिसनहरूमा एचआरएलमा जाँदाखेरि त्यस्तो ठुलो मार्केटमा ठुलै करेक्सन आए पनि एचआरएलमा ठुलो लस चाहिँ फेस गर्नु नपर्ला। अस्तिको प्रफिट बुकिङबाट लगाउँदा ठिक होला। अब यतातिर एकदम सोचेर बाई गर्नु भन्छ म चाहिँ, सिधै बाई भन्न चाहिँ सक्दैन म। NNC bank sell target 3 buy, ओह ए म त 937को बाई सोचेर बाई त्यो हेर्नु पर्दैन। कमर्सियल ब्याङ्कहरू त म नबेच्ने प्लानमा नै छु यहाँ त। युएनएचएल तपाईँको त बेस्ट बोय क्रिएसनको त डेली हुन्छ है। युएनएचएलको कमेन्ट राम्रो छ त, आज पनि कुदेको रहेछ है। भोलि हाई ब्रेक गर्ने चान्सेस एकदम, भोलि पनि हाई ब्रेक गर्न सकेन भने त फेरि गाह्रो हुन्छ। होल्ड नै गर्नु है, यतातिर त्यस्तो ट्रेडिङ डिसिसनहरू ठुल्ठुलो ल्याउनु चाहिँ मिल्दैन। मैले गएकै भिडियोहरूबाट भनिरहेको छु, भएको स्टकहरू राख्ने नै हो। अब तपाईँ हुक्केरै अब यस्तो यति नै हुक्कायो स्टकले भनेर छोड्नुहुन्छ भने चाहिँ छुट्टै कुरा, ट्रेडिङ पर्सपेक्टिभले चाहिँ सब होल्ड नै हो। दुई दिनदेखि लगातार एसएफडिबलमा बाइक त्यो नर्मल भइराख्ने कुरा हो है, सबै स्टकहरूमा त्यो खेलाडीहरू लागेको स्टकहरू सबैमा हुन्छ। Bro you sound like Ross Trades by any chance? यो चिन्दैन म रस ट्रेड्स भन्नेलाई। CYCL buying and selling, CYCL micro फाइनेन्सहरूमा त्यस्तो धेरै खेलिरहेको छ। सिवाइसिएल मोमेन्टम छैन। ऊर्जा टार्गेट कतिसम्म राख्दा होला? ऊर्जा हाइड्रोहरूले सबैले ब्रेक गरेको छ है। भोलि हाइड्रोमा कि भोलि नै करेक्सन आउँछ, नत्र भने त भोलि नै करेक्सन आएन भने त एउटा म चाहिँ ऱ्यापिड मुभ अझ देखिरहेको छु है। आज हाई ब्रेक गरेको छ, बायरहरूको कन्फिडेन्स बुस्ट गर्ने एउटा इभेन्ट चाहियो हामीलाई है। ऊर्जा अब टार्गेटहरू चाहिँ तपाईँले अब यतातिर हेर्दा सिधै हेर्ने भनेको यही नै हो है, 330 325 30को टार्गेटहरू सेट गर्ने। स्टप लस चाहिँ कहाँ के के सिलेक्ट गर्ने?
यही ग्रिन क्यान्डलको लोलाई चाहिँ स्टप लसहरू चाहिँ सेट गर्नुपर्छ। यतातिर कोही पोजिसनहरू अन गर्नुहुन्छ भनेपछि यहाँ ट्रेलिङ स्टप लस सेट गरिराख्नु भएको छ। एसएचएल टार्गेट कतिसम्म राख्नु? म 420 पनि राखिरहेको है। जिएफसिएलको पालो कहिले आउँछ सर? धेरै भयो नचलेको। फाइनेन्सहरू सबै नै चल्न गाह्रो मानिरहेको छ। आज कमर्सियल ब्याङ्क बाई गरेको, आज रिट्रेसमेन्ट होला कि नै कि रिट्रेसमेन्ट इग्नोर गर्न सकिन्छ कमर्सियल ब्याङ्कहरू है। म चाहिँ इग्नोर गर्छु। करेक्सन घट्यो 8-9% 10% कमर्सियल ब्याङ्क घट्यो भने पनि म नबेच्ने प्लानमा नै छु। आरएसटिसी होल्ड, एनजिपिएल प्रफिट बुक गर्नु पर्दैन, एनजिपिएल पनि होल्ड है, एनजिपिएल पनि होल्ड, एनजिपिएल पनि बेच्नु पर्दैन। सेल साइड अझै इन्डिकेट गरेको चाहिँ छैन है। धेरै अब हामी सँगै हेरेर लिएको भन्दा एनजिपिएल धेरै तलको होला तपाईँको है, सो आत्तिनु पर्दैन। एनआरएनमा सेल साइड हेर्ने हो कि माथि माथि गएको बेला है, एउटा रेन्जरमा खेलिरहेको छ, हाई रेन्जरमा सेल साइड बस्ने। जुन दिन बालेन पिएम बन्नुहुन्छ त्यो दिन प्रफिट बुक गर्छु म, एक राम्रो डिसिसन चाहिँ हुनसक्छ त्यो है। Is it right time to buy HRL? हुन्छ, एचआरएल हेर्न सकिन्छ। मोबिल एन्ड एसएचएल रेट के छ? ठिक छ सर। यसो टपमा दिनभरि हाई भोल्युम को साथ नेगेटिभमै बसेर लास्ट आवरमा रेड कलर ह्यामर बन्यो भने चाहिँ मेरो राम्रो होइन है। या एमआरबिएल सोना आरएलएफएल होल्डमा जान्छ। शिवममा प्रफिट बुक गर्नु पर्दैन जस्तो लाग्छ है। रिटेसनमा बाई पो हेर्ने हो कि जस्तो। एनडब्लुसिएल होल्डमा जान्छ, एचपिसी पनि होल्डमा जान्छ। टिआरएच त्यस्तो ट्रेडिङ मोमेन्टमहरू जेनेरेट भइसकेको छैन, तर पोजिसन लिन सकिन्छ। बिएचएलको सेलिङ टार्गेट भन्नुभएको छ। बिएचएलको selling target trailing stop loss 500, जम्मा 5 रुपियाँको मात्रै ट्रेलिङ स्टप लस छ है। 250 भन्दा तल जान्छ भनेपछि बेच्ने, टार्गेटहरू कहाँ सेट गर्ने? 320 नै टार्गेट सेट गर्ने। एसएचएल 1000 पुग्ने चान्स अलिकति कम देख्छु म। एमसिएचएल माथि जान्छ कि? एमसिएचएलमा म पोटेन्सियल देख्दैन खासै है। र मैले भनेको आधारमा हजुरले कुनै पनि बाइङ या सेलिङ डिसिसनहरू चाहिँ नलिनु होला है। कम्प्लिटली यो चाहिँ एज अ इन्टरटेनमेन्ट के भन्छ, कुनै पनि एडभाइसहरू चाहिँ होइन है। सबै फाइनेन्सियल लसहरू हजुरको आफ्नै जिम्मा हुन्छ। भिडियोको आधारमा कुनै पनि फाइनेन्सियल डिसिसनहरू चाहिँ नलिनु होला। अभियानको अभियान ठिक देखिरहेको छ है, अभियान होल्ड गर्नु। अलिकति रिटेसन आउँछ भने पनि फेरि फर्दर मुभहरू हान्ने पनि देख्छ। हिमस्टार खासै चल्न सकिरहेको छैन। एसआइपी एनुअल टार्गेट 200, 2000 नै राख्ने हो यतातिर कोहीले किन्नुहुन्छ भने जस्तो है। मिनिमममा पनि 2000 है, मिनिमममा 2000। म चाहिँ अब यतातिर चल्यो, म त एसआइपिएनएलमा होइन, त्यो ढिलो चाँडो होला फेरि हातेको मुभ देख्छु है। अब त्यसलाई टाइम चाहिँ लाग्न सक्छ है एकदम। यो 1800को लेभलहरू प्रोटेक्ट गरे हाते कसो कसो एकदम म्यासिभ मुभ के हो, कसरी बढ्यो स्टक भन्ने जसरी यसरी बढेर यसरी टाइम स्पेन्ड गरेर फेरि यो मुभहरू हानेको थियो नि है हातेले, सेम त्यो मुभ चाहिँ म एसआइपिएनएलमा देख्छु है। अब यतातिर टाइमहरू चाहिँ लिइदिन सक्यो है, अब अलिकति बढी टाइम लिँदैन पनि सक्यो, कम टाइम लिँदैन पनि सक्यो, बट सेम सेम मुभहरू आउन सक्ने पोसिबिलिटी चाहिँ देख्छु। त्यो भन्दामा फेरि चिप्पा गरेर राख्न पनि राख्दैन है। यहीँ यो जुन रेड क्यान्डलको छ यही रेड क्यान्डललाई नै स्टप लस राख्छु, अर 1800को स्टप लसहरू चाहिँ सेट गर्छु। त्यो 1800 रुपियाँ 1799मा मात्रै क्लोजिङ दिन्छ भने पनि म एक्जिट चाहिँ लिन्छु है। तर पोसिबिलिटी चाहिँ त्यही हातेको जस्तो देख्छु, until and unless stop loss hit हुँदैन है। सम्पदा बाइङ एट हुन्छ। एचपिएल सेल टार्गेट, एचपिएल त अलिकति त्यो नै गर्नु है। यो राइजहरू गइरहेको बेला खातामा भाग फाल्ने, एडजस्टेड स्टकहरू चाहिँ राख्ने, एनडब्लुसिएलहरू होल्ड गर्ने, एसएसएचएलको last cross running candle low break नगर्दासम्म hold है। अनि जुन दिन ब्रेक गर्छ त्यो दिन चाहिँ बेच्ने है सिम्पली है। क्रस रनिङ क्यान्डल अझै लो ब्रेक गरेको चाहिँ छैन है, सो पोजिसनहरू होल्ड नै जान्छ। अनि के हुन्छ, यो जबसम्म यो होल्ड गर्छ तबसम्म चाहिँ माथि नै जाने चान्सेस हुन्छ कि। सो यसलाई स्टप लस राख्नु, यसलाई ब्रेक नगर्दासम्म होल्ड गर्नु, यतातिर माथि जान्छ भने पनि होल्ड है। आरएलएफएल पोजिसन होल्ड, ह्याङ्गिङ म्यान भन्न मिल्छ क्यान्डल, भन्न अलिकति मिल्दैन। हिजो क्यान्डल नै म त्यस्तो नामहरू चाहिँ दिँदैन है क्यान्डलहरूलाई, त्यस्तो नामहरू कति हुन्छ हुन्छ है, म चाहिँ त्यस्तो नामहरू चाहिँ लिँदैन, बट बायर्सहरूको स्ट्रेन्थ बढी देख्यो क्यान्डलहरू चाहिँ हो पक्कै पनि। केएसएचएलमा निस्किने चान्स हो 360मा, म चाहिँ त्यस्तो देख्दैन है, म चाहिँ राम्रै देखिरहेको छु। युएल फर होल्ड, होल्ड गर्न सक्यो। एचडिएचपिसी पिएच त्यही क्रस क्यान्डलहरू फलो गर्ने। एसएफसी पोजिसन होल्ड, एमएचसिएलमा पोजिसनहरू देख्दैन। एसएमएचएल ठिकै देख्छु है, होल्ड गर्न सक्यो। एचआइडिसिएल पी पनि होल्ड गर्न सक्यो। अपी बाई गर्ने भन्दा पनि छ भने होल्ड गर्ने हो कि है। यतातिर बाई गर्नु छ भने सानो पोइन्टको रिस्कहरू चाहिँ लिने, स्टप लस चाहिँ के हुन्छ तपाईँ 330को स्टप लस चाहिँ हुन्छ है। नयाँ पोजिसनहरू लिनु छ भने पोटेन्सियल चाहिँ देख्छु म, नदेख्ने होइन, बट अहिले बाई अलिकति अल टाइम हाई ब्रेक गरेको बेला अलिकति रिस्की साइडतिर चाहिँ हुन्छ। अनि अपीमा पोजिटिभ भएको भनेको जुन रेन्जहरू यतातिर धेरै दिन बस्यो है, यो दिनहरूमा एउटा जेस ठिक ठिक एकुमुलेसनहरू पनि देखिन्छ।
है। सो यो भएको हुनाले चाहिँ अलिकति पोजिटिभ भएको चाहिँ अपीमा है, अरूभन्दा के भएको छ एउटा राम्रो राइज है। अनि अरू हाइड्रो पावर जस्तो त्यस्तो म्यासिभली बढेको पनि छैन, ठिकक बढ्यो है, ठिकक बढ्यो। माथि एकदम राम्रो एक्युमुलेसन चाहिँ भयो है, सेकेन्ड फेजको एक्युमुलेसन अल टाइम हाई, खास यो अल टाइम हाई फेस गर्दाखेरि त झ्याप्प करेक्सनहरू फेस गर्ने हो नि त। अल टाइम हाई फेस गरिरहेको बेला एउटा राम्रो एक्युमुलेसनहरू पनि देखिएको छ। अनि के भएको छ अनि आज क्यान्डलले चाहिँ यो एक्युमुलेसनको रेन्जहरूलाई पनि ब्रस्ट आउट र अल टाइम हाईलाई पनि ब्रस्ट आउट गरेको हुनाले चाहिँ के पोजिटिभ चाहिँ भएको है म। र पोजिटिभ भयो भन्दा फेरि चिम्मा गरेर बस्ने चाहिँ होइन है, यहीँको स्टप लसहरू चाहिँ सेट गर्ने, अलमोस्ट 330को स्टप लसहरू चाहिँ सेट गर्ने, त्यति ब्रेक गर्छ भने चाहिँ अब बेच्ने है सिम्पली। सर्वोत्तम किन स्लो नै हुन्छ, रिफ्रेस भएको छैन किन एफसी, ए सरी त्यसको लागि। सिएफसिएल हेर्न सकिन्छ, अपी हेर्दैनौँ, अपी हेऱ्यो है, कुराहरू पनि भइसक्यो। समता पनि बाई हेर्न सकिन्छ है। बुङ्गल एससिबिपिएल के छ, एससिबिपिएलमा फेरि म्यानिपुलेसनहरू चलिरहेको छ है, फेरि अब फेरि चलाइदिन सक्छ एउटा राम्रो नयाँ नयाँ स्टकहरूमा है, पहिला चलाएको जस्तै गरेर पोसिबिलिटी देख्छु। आइपिओहरू छ भनेपछि नबेच्नु। Prabhu holder sell, Prabhu commercial bank मेरो साइडबाट होल्ड हो है। निफ्रा ठिक छ, एमएससिएलको सेल टार्गेट भन्दा नि एमएससिएलमा त्यस्तो पोटेन्सियल देख्दैन होल्ड गर्ने तरिकाको। बन्दीपुर कुराहरू भइसक्यो। एचपिसीको होल्ड नै जान्छ। एमकेजेसी यही रेन्जमा बाई गर्दा हुन्छ, त्यस्तो ठुलो पोटेन्सियल देख्दैन। लभ ब्रेकको लागि thank you Saru Sharma, Bill Maharjan, Nirmal Ghale, Om Prakash Khadka and Raini Doli. Love ब्रेकलाई सबलाई धन्यवाद। आजलाई मलाई भन्नुपर्ने यति नै थियो है। मार्केट होला अलिकति रिस्केड साइडहरूमा चाहिँ छ, बट मार्केटमा सेल अफ अझै सुरु भइसकेको चाहिँ छैन होला कि बाहिर अलिकति विक देखिरहेको चाहिँ छ अहिलेको पोइन्टमा, तर सेलरहरू त्यस्तो म्यासिभली एक्टिभेट भइसकेको चाहिँ छैन है, अलिकति इन्डिसेसिभ चाहिँ भइरहेको छ। सेलरले नि केही म जस्तै गरेर है के नराम्रो होला र बेचौँला भनेर चाहिँ सेलरले नि पर्खिरहेको छ है। बायर्सहरूले चाहिँ अलिकति केही रिजनहरू खोजिरहेको छ नयाँ पैसाहरू लगाउनको लागि, नयाँ बाई गर्नुको लागि, सिम्पल त्यही नै भइरहेको छ मार्केटमा अहिले। सो डिसिसनहरू मार्केटले नै क्लियर डिसिसनहरू नदिएसम्म त आफ्नो एउटा डिसिसन चाहिँ नलिँदा बेटर। मार्केटले डिसिसन दिन्छ भनेपछि त्यो डिसिसनहरूलाई रेस्पेक्ट गरेर त्यो डिसिसनहरूलाई आइडेन्टिफाई गरेर चाहिँ एक्सनहरू चाहिँ लिने। सबैलाई ह्याप्पी ट्रेडिङ, बाई।